नमस्ते, म तपाईलाई आज एउटा नयाँ प्रोडक्टको बारेमा जानकारी दिँदैछु। तपाईले मेरो हातमा देखिरहनु भएको छ, यो हो माइक मिनी 2। अहिले बजारमा निकै रुचाइएको यो माइकहरू मध्येको यो एउटा माइक हो, DJI को प्रोडक्ट माइक मिनी 2। योभन्दा अगाडि माइक मिनीको अपार सफलतापछि माइक मिनी 2, माइक मिनी 3 चाहिँ DJI ले ल्याएको छ र अहिले मैले माइक मिनी 2 को अनबक्सिङ गर्दैछु। यो प्रोडक्ट मैले अघि नै भने बजारमा निकै युजफुल र सबैले प्रयोग गर्ने छ। अहिले यसको दुईटा ट्रान्समिटर र एउटा रिसिभर प्राप्त गर्न सकिन्छ। अब म अरू भिडियोहरू चाहिँ यो माइक मिनी 2 बाट बनाउनेवाला छु। भोइस कस्तो आउँछ तपाईले चाहिँ यो कमेन्ट गर्नुहोस् है। जानकारी भ्लगमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हुँ रामप्रसाद न्यौपाने। अब हेरौँ यो माइक मिनी 2 बाट के के हुन्छ। माइक मिनीले आफ्ना बजारमा धेरै प्रोडक्ट ल्याएको छ। ओस्मो, DJI camera लगायतका ड्रोन क्यामेराहरू त यसको एकदम बवालै छ है। माइक मिनी पनि झनै बवाल छ। लगायत विभिन्न प्रोडक्ट कन्टेन्ट क्रिएटर भिडियो बनाउनेहरूको लागि माइक मिनी 2 ले बजारमा निकै तहल्का नै मचाएको छ। अब म यो अनबक्सिङ गर्छु, यसमा के के हुन्छ है। यहाँ यो वाला बटन छ नि, यहाँबाट चाहिँ अनबक्सिङ गरेर तपाईलाई भित्र के के छ म देखाउन गइरहेको छु है। ल, यहाँ यो आउँछ यसरी। अब यहाँ एउटा राम्रो खालको प्लास्टिक चाहिँ कभर गरिएको छ। यो बट्टाहरूमा प्लास्टिक कभर छ, हेर्न सक्नुहुन्छ। यो कभर चाहिँ म च्यातेर बाहिर फाल्छु। वाउ, बट्टा चाहिँ निकै सुन्दर छ है। यो माइक मिनी 2 को बट्टा, यो कभर चाहिँ यो चाहिँ प्लास्टिकले यसलाई चाहिँ ऱ्याप गरिएको हुँदो रहेछ। म यहाँ त राख्छु यसलाई। अब हेरौँ माइक मिनी 2 भित्र के के प्रोडक्टहरू छ भनेर है। अब यसलाई चाहिँ यहाँबाट यसै गरी गरेर यस्तो देखाउँछ है माइक मिनी 2 मा। अब के के रहेछ हेरौँ है, बवालै छ है। एउटा माथि, वाउ, ल यो चाहिँ बट्टा चाहिँ खाली भयो है। यो मैले यहाँ राख्छु। यसमा अरू के के छ त? यहाँ सायद यो म्यानुअल होला, यसलाई चाहिँ गाइड गर्ने यो म्यानुअल दिँदो रहेछ एउटा। यो एउटा निकै सुन्दर प्याक गरिएको छ है। हेरौँ यो कहाँबाट, सायद यहाँबाट होला। एउटा राम्रो प्लास्टिकले भित्र पनि ऱ्याप गरिएको रहेछ, त्यहाँभित्र अर्को एउटा चाहिँ प्याक छ है। वाउ, यो एउटा कार्ड पनि रहेछ है, योसँग झुन्ड्याएको कार्ड। निकै राम्रो सुन्दर प्याक छ है यो। यसलाई फेरि यसरी ओपन गर्छु। ओपन गरिसकेपछि भित्र के छ? वाउ, के हो यो? ट्रान्समिटरहरूमा हामीले प्रयोग गर्छौँ नि, DJI लेखेको यहाँ यसरी राख्छौँ नि, त्यो चाहिँ रहेछ है। यहाँ विभिन्न कलरहरू छ, कतिवटा कलर छ, मैले तपाईँलाई देखाउनेवाला छु। मैले यहीँ राखेँ है। त्यसपछि यहाँ यो बट्टाहरूको साइडमा दुईटा म्याग्नेट पनि रहेछ है। दुईटा म्याग्नेट ट्रान्समिटरहरूलाई राख्नको लागि। के रहेछ त? वाउ, मेन पार्ट, यो माइकको सबैभन्दा एकदम महत्त्वपूर्ण पार्ट यहाँ छ। यहाँभित्र पनि के के छ म फेरि तपाईँलाई देखाउँछु। अब के छ त यहाँ? ए, यो अर्को पनि रहेछ नि। यो एउटा केबल छ है, केबल, यो केबल पनि छ। अब चाहिँ के रहन्छ, यो बट्टालाई मैले यहाँ साइडमा राखेँ। अब हामीसँग अहिले चारवटा एसेसरिज रहेछ, एउटा म्याग्नेट दुईटा दिएको रहेछ। यो चाहिँ DJI को ट्रान्समिटरहरूमा लाउने यो एउटा चाहिँ रहेछ। यो बट्टाभित्र पनि म खोलेर देखाउँछु। यो चाहिँ मुख्य कुरा यहाँ चार्जिङ बक्स सहितको छ। यहाँभित्र रिसिभर, ट्रान्समिटर सबै छ होला सायद, म हेर्छु के हुन्छ। यो चाहिँ केबल हो, TRS mic छ यहाँ है, क्यामेरामा लगाउने लगायत अर्को चाहिँ चार्जिङ केबल छ यहाँ। यो म्याग्नेट दुईटा मैले भनिहालेँ, यसलाई चाहिँ अब अहिले यहीँ नै राख्छु। अब मेन यो चाहिँ एकदम कलरफुलवाला छ है, के के रहेछ है यो कलरफुलवालामा। यहाँ पनि अर्को प्लास्टिक रहेछ। वाउ, DJI लेखेको हेर्नुहोस्, दामी छ होइन त्यो। कतिवटा कलर रहेछ। म एउटा दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा कलरहरू हुँदो रहेछ यहाँ। आठवटा कलरमा कसले कस्तो कपडा लाउँछ, यो कलरको कपडाहरूमा म्याग्नेटको बाहिरपट्टि भनेको त्यो जो माइक हुन्छ नि, त्यो माइकको बाहिरपट्टि लाउने हो यो है, ट्रान्समिटरको बाहिरपट्टि टाँस्ने। म अहिले टाँसेर पनि देखाउँछु है, यो देखाउन पनि देखाउँछु निकालेर। DJI को यो चाहिँ पिङ्क कलरको छ है, यो चाहिँ गर्ल्सहरूलाई मनपर्ने एकदम पिङ्क कलरको। यहाँ भित्रपट्टि म्याग्नेट हुँदो रहेछ। अनि ल, म यहाँ देखाउँछु, यहाँपट्टि म्याग्नेट छ। यो म्याग्नेटले गर्दा ट्रान्समिटरहरूलाई ट्याक्क टाँसिन्छ। यसरी लगायो भने यसरी लाउनु पर्यो है। अब यसको माथि डेट कार्ड राख्नु पनि मिल्ने रहेछ। यो आफ्नो ड्रेस अनुसारले चाहिँ यो चाहिँ चेन्ज गर्न सकिने भयो। ड्रेस जे जे कस्तो ड्रेस लगाइएको छ, जस्तो एउटा चाहिँ ब्लू लाउनु पर्यो भने यहाँ ट्याक्क पनि यसरी टाँसिँदो रहेछ ल है, हेरौँ है। यो चाहिँ यस्तो गर्यो, यस्तो चाहिँ यसरी टाँस गरिसकेपछि यो चाहिँ हामीले हरेक जति जुन जुन भिडियोहरू प्रयोग हुन्छ यसरी हुन्छ। जस्तो अर्को हामीलाई मन पर्यो, जस्तो हामीले यसरी लगाइदिन्छ। ल, यसरी टाँसिदिनु पर्ने रहेछ है, यसरी देख्दो रहेछ। जस्तो कसैलाई चाहिँ यो पिङ्क कलर मन पर्यो भने हामीले अर्को DJI को यसै गरेर यसरी चाहिँ एट्याच हुँदो रहेछ है। एकदम राम्रो लाग्यो है मलाई अहिले यो DJI को माइक मिनी 2 है। यो कलरवाला पनि वाउ देखिँदो रहेछ। यस आफ्नो यसको चाहिँ ब्याट्री ब्याकअप चाहिँ 45 आवर्सको हुने रहेछ है। यसको चाहिँ अर्को एउटा सुन्दर पक्ष के रहेछ भने यसको चाहिँ ग्रे कलरको पछाडिपट्टि क्लिप पाउँछ है यस्तो। ल, केबलहरू के के दिएको रहेछ? ल, यहाँ दुईटा दियो, एउटा चाहिँ केबल दिइरहेको छ, यो केबल मार्फत चाहिँ चार्ज गर्ने हो। यसको एडाप्टर दिएको हुँदा सिधै गर्नुहोस्। यो एउटा यो छ नि, यो TRS mic हो, TRS to TRS mic छ नि, ए TRS to TRS mic, यो चाहिँ क्यामेराको लागि हो है। प्रेस टु अनलक भन्यो है। ओ वा, यस्तो रहेछ। ल, यो एउटा स्टिकर रहेछ नि, यो स्टिकर निकालिसकेपछि ट्याक्कै प्रेस गऱ्यो भने वाउ, हेर्नुहोस् त कति राम्रो छ है। यहाँ बत्ती पनि ब्लिङ्क भइरहेको छ, आफै ब्लिङ्क भयो नि त, यहाँ बत्तीहरू आफै ब्लिङ्क भयो। एकदम दामी फिनिसिङ छ यसको है। अनि यहाँ DJI लेखेको दुईटा ट्रान्समिटर छ। त्यसपछि यो एउटा ब्लिजिङ गरिरहेको यो एउटा कति राम्रो चाहिँ रिसिभर रहेछ यो। त्यसै गरी यहाँ एउटा आइफोनहरूको लागि प्रयोग गर्नलाई यहाँ चाहिँ एउटा रिसिभर दिएको रहेछ, यो यति एउटा छ। अब यो यहाँ एउटा यहाँ देखिरहेको छ टाउको, यो डेड क्याट दिएको छ है, यसरी निस्किँदो रहेछ है। ल, मैले अर्को पनि दुईटा रहेछ डेड क्याट, यो दुइटै निकालेँ, किनभने हामीले यो मार्फत चाहिँ चार्ज गर्ने भएकोले 44 आवर चाहिँ यसको चार्ज आउने। यो एकचोटि यो चार्ज गऱ्यो भने टन्नै दिनभरिलाई चाहिँ 2 दिनको लागि पनि हुने भयो। यसको चाहिँ यो एउटा रहेछ है। यो अरू माइकभन्दा अलिक पहिलाको भन्दा यसको साइज चाहिँ अलिक ठुलो छ है। यो भिडियो चाहिँ एकदमै स्मुथ आउँछ, धेरै राम्रो आउँछ यो। त्यसैले मलाई यो माइक मिनी 2 चाहिँ एकदमै मन परेर मैले लिएर आएको। अर्को कुरा चाहिँ अलि यो छ नि, यो यसमा चाहिँ त्यो तपाईँले हामीले धेरै चर्को बनायौँ भने पनि यो साउन्ड घटाउने बढाउने गर्न सकिन्छ यो यसबाट चाहिँ। यो एसेसरिजबाट एकदम हाई क्वालिटीको हामीले भिडियो बनाउनु भोइस चाहिँ लिन सक्छौँ यसबाट। धेरै राम्रो लाग्यो। यो DJI को प्रोडक्टहरू बजारमा निकै सुन्दर लाग्यो। बजारमा यसले निकै चाहिँ आफ्नो प्रोडक्टहरू एक्सपोज गरेको छ र त्यसैले यो प्रोडक्टहरू चाहिँ धेरै राम्रो लाग्यो मलाई। त्यसले ओस्मो, DJI Pocket 3 हरेक किसिमका यो DJI का प्रोडक्टहरूमा यो माइक चाहिँ चल्छ है। माइक यो चाहिँ DJI को इकोसिस्टममा यो जुनसुकै चिजहरू पनि यो DJI का माइकहरू लाग्ने गर्छ। त्यही भएर चाहिँ तपाईँले यो आफ्नै एपबाट चाहिँ यो कन्ट्रोल गर्न पनि सकिन्छ। धेरै DJI ले आफ्नै एप चाहिँ लन्च गरेको छ। DJI को एपबाट चाहिँ यो सबै चिजहरू चल्छ है। माइक, ड्रोन लगायत यो सबै चिज, ओस्मो पकेट 3 सबै चिजहरू चाहिँ यो एपबाट चाहिँ चल्छ। चार्जिङको कुरालाई हेर्ने हो भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो चारवटा चाहिँ यो चाहिँ ब्याट्रीको लेभल चाहिँ चेक गर्ने हो। र यतापट्टि तपाईँले दिएको छ यो चाहिँ टाइप सी केबलबाट यो चार्ज हुन्छ। अब यो कसरी राख्ने त पछि भन्ने कुरा अघि नै भने मैले। यो डेड क्याटमा पनि एउटा यो म्याग्नेट हुन्छ। यो म्याग्नेटले यो डेड क्याट पनि यदि बाहिर निस्केको छ भने यहाँ दुईवटा यो डेड क्याटभित्र सानो हुकहरू छ, यो हुकहरूलाई यसरी घुसाइदियो भने यो डेड यहाँ चाहिँ फिट हुँदो रहेछ। र अब हामीले चाहिँ यसरी नै हामीले यहाँभित्र राख्छौँ है। यसरी राख्यो नि। अब त्यसै गरी अर्को पनि हाम्रो अघि नै भने नि मैले यो डेड क्याटको दुईटा हुक चाहिँ यहाँ चाहिँ राखिदियो भने यसरी चाहिँ यो पनि भित्र बस्छ। हामीले यो माइक चाहिँ यसरी राख्छौँ है। अब त्यसै गरी यो छ नि, यसरी चाहिँ अघि नै राखेको पनि थियो, यसरी राख्ने हो। अब यो एउटा मोबाइलको लागि यहाँ छ, यसरी राख्छौँ। र यो TRS mic हामीले यो यसरी घुसायो भने यो डेड क्याट दुई साइडमा, त्यसपछि TRS mic यसरी मिलाएर राख्यो भने यहाँभित्र पनि अट्ने रहेछ। यहाँ दुईटा रिसिभर र ट्रान्समिटर पनि अट्यो र यो पनि अट्यो र अर्को मोबाइल ट्रान्समिटर पनि यहाँभित्र अट्यो है। त्यसै गरी हामीले पछि यसरी लगाइदियो भने, किनभने यो सबै चिजहरू यहाँभित्र अट्छ। र अब यो चाहिँ हामीले आवश्यकता अनुसार दुई तिनवटा बोकेर हिँड्नुपर्ने हुनसक्छ। त्यसै गरी यसको एकदमै युजफुल के छ भने यो एकजनाले मात्र होइन, दुईजनाले चाहिँ प्रयोग गरेर पनि दुईटा चाहिँ ट्रान्समिटर भएको कारणले गर्दा दुईजनाले मजाले कुरा गरेर यो भिडियो बनाउन सक्नुहुन्छ। कुनै पनि यो माइक चाहिँ DJI को माइक चाहिँ माइक मिनी 11-12 हजारदेखि 25 हजारसम्मको छ यो, किनभने एउटा रिसिभर भएको पनि छ, यो दुईटा रिसिभरवाला पनि पाउँछ। र यसको मैले चाहिँ बजार मूल्य 18,500 हालेको थिएँ। यसको चाहिँ यो दुईटा ट्रान्समिटर भएको, TRS भएको लगायतको यो माइकहरू 18,500मा बजारमा पाइन्छ र तपाईँले अनलाइन मार्फत पनि हेरेर यो चाहिँ लिन सक्नुहुन्छ। यसको मूल्य पनि बताएँ मैले र एकदमै सुन्दर लाग्यो, मतलब एकदमै युजफुल लाग्यो है, एकदम फ्यान्टास्टिक छैन त यो DJI को माइक मिनी 2। यहाँभित्रका एसेसरिज पनि धेरै राम्रो लाग्यो। तपाईँले यदि चाहनुहुन्छ भने यो किन्दा पनि हुन्छ र आफूले मन परेको चिजहरू किन्ने हो। मलाई चाहिँ यो एकदमै राम्रो लाग्छ, राम्रो लागेर DJI को प्रोडक्ट चाहिँ मसँग ड्रोन पनि DJI को छ, त्यसरी क्यामेरा चाहिँ मसँग गोप्रोको छ है। अनि अरू लगायतको एसेसरी चाहिँ मलाई DJI को साह्रै नै मनपर्छ। म एकदम DJI पारखी पनि हो। तपाईँलाई चाहिन्छ भने यी सामानहरू किन्न पनि सक्नुहुन्छ। अब म अबको भिडियोमा यो माइक मिनी 2बाट भिडियो बनाएर तपाईँलाई पस्कनेछु। हस्, यो भिडियो यतिन्जेल हेरिदिनु भयो, यहाँलाई धन्यवाद।